यदि बजारमा सुन्तला कम प्राइसमै पाइयो भने मानिसले सुन्तलाको डिमान्ड धेरै गर्नेछन्, किनकि उनीहरूले थोरै इन्कमबाट नै धेरै सुन्तला डिमान्ड गर्न सक्दछन्। यदि सुन्तलाको प्राइस धेरै छ भने सुन्तलाको डिमान्ड थोरै मानिसहरूले गर्ने गर्दछन्, किनकि उनीहरूसँग सीमित इन्कम हुन्छ र उनीहरूले सीमित इन्कमबाटै धेरै सुन्तलाको डिमान्ड गर्न सक्दैनन्। भन्नुको मतलब कस्टमरले सुन्तला सस्तो हुँदा सुन्तला धेरै खरिद गर्न सक्छन्, किनकि कस्टमरको सीमित इन्कम छ र त्यही सीमित इन्कमबाट नै उनीहरूले धेरै सुन्तला किन्न सक्छन्। र कस्टमरले सुन्तला महँगो हुँदा कम सुन्तला खरिद गर्छन्, किनकि कस्टमरको इन्कम के छ त? सीमित छ। कम प्राइस हुँदा वस्तुको डिमान्ड बढ्नु र बढी प्राइस हुँदा वस्तुको डिमान्ड घट्नुले के बुझिन्छ त? प्राइस र डिमान्डमा उल्टो सम्बन्ध हुन्छ, अर्थात् इन्भर्स रिलेसनसिप हुन्छ भन्ने कुरा बुझिन्छ। हो, यही अरू कुरा कन्स्ट्यान्ट राख्दा वस्तुको डिमान्ड र प्राइस बीच हुने इन्भर्स रिलेसनसिपलाई के भनिन्छ त भन्दाखेरि ल अफ डिमान्ड भनिन्छ। अदर थिङ्सलाई कन्स्ट्यान्ट राखेको अवस्थामा कम प्राइस हुँदा वस्तुको डिमान्ड बढ्छ र बढी प्राइस हुँदा वस्तुको डिमान्ड घट्छ भन्ने नियम नै के हो त? ल अफ डिमान्ड हो। ल अफ डिमान्ड साधारणतया नर्मल गुड्स र लग्जरियस गुड्समा लागू हुन्छ भने अन्य गुड्समा लागू हुँदैन। र विश्वमा पाइने अधिकांश गुड्सहरू के अन्तर्गत पर्दछन् त भन्दाखेरि नर्मल गुड्स र लग्जरियस गुड्स अन्तर्गत पर्दछन्। र यो ल अफ डिमान्डको अवधारणा कसले दिएका हुन् त भन्दाखेरि अल्फ्रेड मार्शलले सन् 1890 मा प्रिन्सिपल अफ इकोनोमिक्स नामक बुकमा यो ल अफ डिमान्डको अवधारणा दिएका थिए। र साथीहरू, अघि हामीले ल अफ डिमान्डको बारेमा छलफल गर्दा किपिङ अदर थिङ्स कन्स्ट्यान्ट भन्ने कुरा गरेका थियौँ, अर्थात् अन्य केही तत्त्वहरू परिवर्तन हुँदैनन् भन्ने मान्यता अर्थात् एजम्पसन राख्दा मात्र ल अफ डिमान्ड लागू हुन्छ, नत्र भने लागू हुँदैन। र साथीहरू, अब हामीले फटाफट ल अफ डिमान्डका एजम्पसनहरू अर्थात् मान्यताहरू के के छन्, अर्थात् कुन कुन मान्यताहरूलाई चाहिँ आधार मान्दा मात्र ल अफ डिमान्ड लागू हुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र पहिलो मान्यता अर्थात् पहिलो एजम्पसन के छ त भन्दाखेरि इन्कम कन्स्ट्यान्ट हुनु पर्दछ। यदि मानिसको आम्दानी परिवर्तन भएको छैन र सीमित छ भने ल अफ डिमान्ड लागू हुन्छ, नत्र लागू हुँदैन। मानिससँग सीमित आम्दानी छ भने वस्तु सस्तो हुँदै मानिसले धेरै खरिद गर्छन् भने वस्तु महँगो हुँदा मानिसले कम खरिद गर्छन्, अर्थात् ल अफ डिमान्ड लागू हुन्छ। तर मानिसको आम्दानी एकाएक बढ्यो भने त मानिसले वस्तु महँगो भए पनि धेरै खरिद गर्छ र ल अफ डिमान्ड लागू हुँदैन। त्यसैले ल अफ डिमान्ड लागू हुन इन्कम कन्स्ट्यान्ट हुनु पर्दछ। र दोस्रो एजम्पसन के छ त? कन्ज्युमरको टेस्ट र प्रिफरेन्स अनचेन्ज्ड हुनुपर्दछ अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ, नत्र लागू हुँदैन। भन्नुको मतलब ल अफ डिमान्ड लागू हुन ग्राहकको स्वाद तथा रुचि परिवर्तन हुनु हुँदैन। यदि कन्ज्युमरको टेस्ट र प्रिफरेन्स चेन्ज भयो भने जतिसुकै प्राइस घटोस् वा बढोस् त्यो सामान कन्ज्युमरले डिमान्ड गर्दैनन्, अर्थात् ल अफ डिमान्ड लागू हुँदैन। जस्तो मुभीमा इन्ट्रेस्ट नभएको मान्छेले टिकटको प्राइस घटोस् वा बढोस् उसले मुभी हेर्दैन। त्यस्तै गरी तेस्रो एजम्पसन रहेको छ साइज अफ पपुलेसन कन्स्ट्यान्ट हुनुपर्दछ अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ। भन्नको मतलब ल अफ डिमान्ड लागू हुन जनसङ्ख्याको आकार परिवर्तन हुनु हुँदैन। यदि साइज अफ पपुलेसन बढ्यो भने जतिसुकै प्राइस बढे तापनि कुनै पनि सामानको डिमान्ड बढ्न सक्दछ। यदि साइज अफ पपुलेसन घट्यो भने जतिसुकै प्राइस घटे तापनि सामानको डिमान्ड घट्न सक्दछ। भन्नुको मतलब ल अफ डिमान्ड लागू हुँदैन। त्यसैले ल अफ डिमान्ड लागू हुन साइज अफ पपुलेसन कन्स्ट्यान्ट हुनुपर्दछ भन्ने मान्यता राख्नु पर्दछ। त्यस्तै गरी चौथो एजम्पसन रहेको छ price of related other goods constant हुनुपर्दछ अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ, नत्र लागू हुँदैन। भन्नुको मतलब ल अफ डिमान्ड लागू हुन सम्बन्धित अन्य वस्तुको मूल्य स्थिर हुनुपर्दछ। किन यस्तो हुन्छ भने जस्तो कम्प्लिमेन्ट्री गुड्सको कुरा गरौँ, बाइकको प्राइस बढ्यो भने पेट्रोलको डिमान्ड घट्छ। किन त? बाइकको प्राइस बढ्यो भने बाइकको डिमान्ड घट्छ। अब बाइक कम भएपछि पेट्रोलको डिमान्ड पनि घट्छ। भन्नुको मतलब price of related other goods change हुँदा ल अफ डिमान्ड लागू हुन्न, अर्थात् ल अफ डिमान्ड लागू हुन price of related other goods constant हुन्छ भन्ने मान्यता राख्नु पर्दछ।
त्यस्तै गरी पाँचौं एजम्पसन रहेको छ fashion and habit of consumer चाहिँ के हुनुपर्दछ त? सेम हुनुपर्दछ, अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ, नत्र लागू हुँदैन। भन्नको मतलब ल अफ डिमान्ड लागू हुन ग्राहकको फेसन र बानी स्थिर हुन्छ भन्ने मान्यता राख्नुपर्दछ। यदि ग्राहकको फेसन र बानी परिवर्तन भयो भने कुनै वस्तुको प्राइस बढोस् या घटोस् उसले सो सामान प्रयोग गर्दैन, अर्थात् ल अफ डिमान्ड लागू हुन्न। जस्तो खैनी प्रयोग गरिरहेको मान्छेलाई खैनी छोडेर पान खाने बानी लाग्यो भने जतिसुकै खैनीको प्राइस बढोस् वा घटोस् उसले खैनी प्रयोग गर्दैन, अर्थात् ल अफ डिमान्डको नियम लागू हुँदैन। त्यसैले ल अफ डिमान्ड लागू हुन कन्ज्युमरको फेसन र ह्याबिटलाई चाहिँ के त कन्स्ट्यान्ट हुन्छ भन्ने मान्यता राखिनु पर्दछ। त्यस्तै गरी छैटौँ एजम्पसन रहेको छ क्लाइमेट र सिजन चाहिँ कन्स्ट्यान्ट हुनु पर्दछ, अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ, नत्र लागू हुन्न। अब भन्नुको मतलब ल अफ डिमान्ड लागू हुन मौसम र ऋतु स्थिर मानिनु पर्दछ। यदि क्लाइमेट र सिजन परिवर्तन भयो भने कुनै पनि वस्तुको प्राइस बढोस् वा घटोस् सो सामान प्रयोग नहुन सक्छ, अर्थात् ल अफ डिमान्ड लागू नहुन सक्छ। भन्नुको मतलब गर्मी मौसममा ज्याकेटको प्राइस बढोस् वा घटोस् ज्याकेटको डिमान्ड हुँदैन, अर्थात् ल अफ डिमान्ड लागू हुन्न। त्यसैले क्लाइमेट र सिजन कन्स्ट्यान्ट हुन्छ भन्ने मान्यता राख्नुपर्छ, अनि मात्र के हुन्छ त ल अफ डिमान्ड लागू हुन्छ। त्यस्तै गरी सातौं एजम्पसन रहेको छ फ्युचर एक्सपेक्टेसनलाई कन्स्ट्यान्ट हुन्छ भन्ने मान्यता राख्नुपर्छ, अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ। भन्नुको मतलब ल अफ डिमान्ड लागू हुन भविष्यको अपेक्षालाई के मानिनु पर्यो त? कन्स्ट्यान्ट मानिनु पर्यो। यदि पेट्रोलको भेहिकललाई भविष्यमा इलेक्ट्रिक भेहिकलले रिप्लेस गर्छ र सो कम खर्चिलो हुन्छ भन्ने एक्सपेक्टेसन कस्टमरको छ भने के हुन्छ त? पेट्रोल भेहिकलको प्राइस बढोस् वा घटोस् पेट्रोल भेहिकलको डिमान्ड घट्दै जान्छ, अर्थात् यस्तो अवस्थामा ल अफ डिमान्ड लागू हुन सक्दैन। त्यसैले फ्युचर एक्सपेक्टेसनलाई के मानिनु पर्यो त? कन्स्ट्यान्ट मानिनु पर्यो, अनि मात्र ल अफ डिमान्ड लागू हुन्छ। र साथीहरू, यो त थियो के त ल अफ डिमान्डको एजम्पसनहरू। र अब हामी लागौँ डिमान्ड सेड्युलतर्फ, अर्थात् माग तालिकातर्फ। ल अफ डिमान्ड अनुसार हामीले डिमान्ड सेड्युलमा प्राइस बढेसँगै डिमान्ड घटेको र प्राइस बढेसँगै डिमान्ड बढेको देखाउनु पर्ने हुन्छ, अर्थात् वस्तुको प्राइस र डिमान्ड बीचको इन्भर्स रिलेसनसिप अर्थात् नेगेटिभ रिलेसनसिप हामीले टेबलमा देखाउनु पर्ने हुन्छ। अब यहाँनिर एउटा तालिका बनाऊँ जसमा हामीले एक साइडमा आलुको प्राइस राख्छौँ भने अर्को साइडमा आलुको डिमान्ड कति भएको छ, कति केजी भएको छ त्यो राख्छौँ। र ल अफ डिमान्ड अनुसार के गर्नु पर्यो त? प्राइस बढ्दो दरमा राख्नु पर्यो र डिमान्ड चाहिँ हामीले यहाँनिर घट्दो दरमा राख्छौँ। अब यहाँ प्राइस र डिमान्ड बीचको नकारात्मक सम्बन्ध देखाइएको छ, अर्थात् इन्भर्स रिलेसनसिप देखाइएको छ। अब इन्भर्स रिलेसनसिप भनेको कस्तो हो त भन्दाखेरि सुनौ, यहाँनिर प्राइस 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 60, 65, 70, 75, 80 को रूपमा क्रमशः आलुको प्राइस के गरेको देखाइएको छ त भन्दा बढेको देखाइएको छ। अब आलुको प्राइस बढेसँगै डिमान्डमा कस्तो प्रभाव परेको छ त भन्दाखेरि जति जति आलुको मूल्य बढ्दै गएको छ, अर्थात् आलुको प्राइस बढ्दै गएको छ, डिमान्ड के हुँदै गएको देखाइएको छ त भन्दा घट्दै गएको देखाइएको छ। डिमान्ड क्रमशः 100 KG, 95 KG, 90 KG, 50 KG, 80 KG, 75 KG, 70 KG, 65 KG, 60 KG, 55 KG, 50 KG, 45 KG, 40 KG, 35 KG, 30 KG हुँदै क्रमानुसार घटेको देखिन्छ। त्यस्तै गरी अब प्राइस घट्दाखेरि हेरौँ है, अब प्राइस चाहिँ 80बाट 75, 75बाट 65, 65बाट 60, 55, 50, 45, 40, 35, 30, 25, 20, 10, 5 को रूपमा क्रमशः घट्दाखेरि आलुको डिमान्ड के भएको देखिएको छ त भन्दाखेरि प्राइस घटेसँगै बढ्दै गएको देखिन्छ। 30, 35, 40, 45, 50, 55, 60, 65, 70, 75, 80, 85 र 90 केजीको रूपमा डिमान्ड बढ्दै गएको देखिन्छ। र साथीहरू, यही डाटालाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन गर्ने हो भने के बन्दछ त भन्दा डिमान्ड कर्भ बन्दछ। हामीले यसलाई ग्राफमा राख्यौँ भने के हुन्छ त भन्दाखेरि डिमान्ड कर्भ बन्दछ। अब यहाँनिर ग्राफमा हामीले एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड राखेका छौँ भने वाइ एक्सिसमा प्राइस राखेका छौँ। र यहाँनिर देखेको यो डिडी लाइन छ नि, यो चाहिँ के हो त डिमान्ड कर्भ हो, जसले यहाँ प्राइस र डिमान्ड बीचको नकारात्मक सम्बन्ध देखाएको छ, अर्थात् नेगेटिभ रिलेसनसिप, जसलाई इन्भर्स रिलेसनसिप पनि भन्न सक्छौँ, त्यो देखाएको छ। अब यहाँनिर यो डिडी डिमान्ड कर्भलाई हेर्ने हो भने के देखाएको छ त भन्दाखेरि प्राइस चाहिँ 5बाट 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 60, 65, 70, 75, 80 हुँदै क्रमअनुसार आलुको प्राइस बढेको देखिन्छ। र अब यो आलुको प्राइस बढेसँगै यो ग्राफमा पनि के भएको देखिन्छ त? प्राइस बढेसँगै डिमान्ड घटेको देखिन्छ। 100, 95, 90, 85, 80, 75, 70, 65, 60, 55, 50, 45, 40, 35, 30 केजी डिमान्ड भएर डिमान्ड घटेको देखेको छ। त्यस्तै गरी प्राइस चाहिँ घटेकोतिरबाट हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि प्राइस कसरी घटेको छ त? 80बाट 75, 65, 60, 55, 50, 45, 40, 35, 30, 25, 20, 10, 5 को रूपमा घटेको देखिन्छ। र त्यो अवस्थामा डिमान्ड के भएको छ त? प्राइस घट्दाखेरि बढेको देखिन्छ। डिमान्ड क्रमशः 30 केजी, 35 केजी, 40 केजी, 45 केजी, 50, 55, 60, 65, 70, 75, 80, 85 र 90 केजीको रूपमा क्रमअनुसार प्राइसमा भएको परिवर्तनसँगै बढेको देखिएको छ। भनेपछि यो डिमान्ड कर्भले प्राइस बढेसँगै क्वान्टिटी डिमान्डेड चाहिँ के भएको देखाएको छ त भन्दा घटेको देखाएको छ भने प्राइस घटेसँगै क्वान्टिटी डिमान्डेड चाहिँ के गरेको देखाएको छ त? बढेको देखाएको छ। अर्थात् यो डिमान्ड कर्भले ल अफ डिमान्डको के गरेको छ त? प्रतिनिधित्व गरेको छ। र साथीहरू, यो त हामीले के को बारेमा छलफल गरेको थियौँ त? ल अफ डिमान्डको बारेमा। तर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि ल अफ डिमान्ड लागू नहुने अवस्था पनि हुन्छन्। अर्थात् प्राइस बढ्दा सधैँ डिमान्ड नघट्ने अवस्था पनि हुन्छ र प्राइस घट्दा सधैँ डिमान्ड नबढ्ने अवस्था पनि हुन्छ। यही अवस्थालाई exception to the law of demand भनिन्छ। सामान्यतया नर्मल गुड्स र लग्जरियस गुड्समा ल अफ डिमान्ड लागू हुन्छ। हामी ल अफ डिमान्ड लागू नहुने अवस्थाको कुरा गर्नेछौँ, अर्थात् exceptions to the law of डिमान्डको कुरा हामीले गर्दछौँ। पहिलो एक्सेप्सन रहेको छ गिफेन गुड्स। अब गिफेन गुड्स भनेका चाहिँ त्यस्ता इन्फेरियर गुड्स हुन् जसको प्राइस बढ्दा अत्याधिक डिमान्ड हुन्छ भने जसको प्राइस घट्दा डिमान्ड घट्ने गर्दछ। भन्नुको मतलब गिफेन गुड्स भनेका कमसल अर्थात् लो क्वालिटीका गुड्स हुन् जसको प्राइस बढ्दा अत्याधिक डिमान्ड हुन्छ भने जसको प्राइस घट्दा डिमान्ड घट्ने गर्दछ। भन्नुको मतलब प्राइस र डिमान्ड बीच पोजिटिभ रिलेसनसिप हुन्छ, तर ल अफ डिमान्डले भने प्राइस र डिमान्ड बीच नेगेटिभ रिलेसनसिप हुन्छ भन्ने कुरा गर्दछ। त्यसैले गिफेन गुड्सले ल अफ डिमान्डको पालना गर्दैन भन्न सकियो। अब मैले ठ्याक्कै गिफेन गुड्सको डेफिनेसनलाई सेटिस्फाई गर्ने इक्जाम्पल चाहिँ भेटेको छैन, तर गिफेन गुड्स हुने जिकिर कसले गर्दछ त भन्दा इकोनोमिस्टहरूले गरेको पाइन्छ। त्यस्तै गरी दोस्रो एक्सेप्सन रहेको छ फ्युचर एक्सपेक्टेसन अर्थात् भविष्यको अपेक्षा। अर्थात् यदि भविष्यमा कुनै गुड्सको प्राइस बढ्नेवाला छ भन्ने पब्लिकलाई लाग्यो भने उनीहरूले धेरै गुड्सको डिमान्ड गर्ने गर्दछन् भने भविष्यमा कुनै गुड्सको प्राइस घट्नेवाला छ भन्ने पब्लिकलाई लाग्यो भने उनीहरूले डिमान्ड धेरै गर्दैनन् र सो वस्तुको प्राइस घटेपछि मात्र खरिद गर्छन्। जस्तो पेट्रोलको मूल्य बढ्ने हल्ला चल्यो भने पेट्रोल पम्पमा पेट्रोल लिनेको घुइँचो हुन्छ। अर्थात् भन्नुको मतलब फ्युचर एक्सपेक्टेसनले प्राइस र डिमान्ड बीच पोजिटिभ रिलेसनसिप बनाउँछ, तर ल अफ डिमान्डले भने प्राइस र डिमान्ड बीच नेगेटिभ रिलेसनसिप हुन्छ भन्ने कुरा गर्दछ। त्यसैले फ्युचर एक्सपेक्टेसनले ल अफ डिमान्डको परिपालना गराउँदैन भन्न सकिन्छ। त्यस्तै गरी तेस्रो एक्सेप्सन रहेको छ change in income of customer, अर्थात् ग्राहकको आम्दानी यदि बढ्यो भने वस्तुको डिमान्ड के गर्दछ त? बढी गर्दछ, चाहे प्राइस बढे तापनि भने। त्यस्तै गरी ग्राहकले इन्कम कम भयो भने वस्तुको डिमान्ड के गर्छन् त? कम गर्दछन्, चाहे प्राइस घटे तापनि। त्यही भएर इन्कम चेन्ज भएको अवस्थामा ल अफ डिमान्ड लागू हुँदैन भन्न सकिन्छ। त्यही भएर कस्टमरको इन्कम चेन्ज हुनुलाई ल अफ डिमान्डको एक्सेप्सन भन्न सकिन्छ। त्यस्तै गरी चौथो एक्सेप्सन रहेको छ ल्याक अफ नलेज अर्थात् ग्राहकको अज्ञानता। यदि ग्राहकलाई बजारमा वस्तुको प्राइसका सन्दर्भमा ज्ञान छैन भने पनि प्राइस बढे तापनि ग्राहकले कुनै पनि वस्तुको डिमान्ड बढी गर्न सक्दछ, किनकि उनीहरूलाई अन्त सस्तो पाइएको कुरा थाहा हुँदैन। त्यसैले कन्ज्युमरमा नलेज कम भएको अवस्थामा ल अफ डिमान्ड लागू हुँदैन। त्यसैले ल्याक अफ नलेज चाहिँ के हो त भन्दाखेरि ल अफ डिमान्डको एक्सेप्सन हो भन्न सकिन्छ। त्यस्तै गरी पाँचौं एक्सेप्सन रहेको छ इसेन्सियल गुड्स अर्थात् अति आवश्यक वस्तु, जस्तो नुन, तेल, साबुन, औषधि र चामल मानिसहरूले प्राइस घटे पनि बढे पनि आवश्यक मात्रामा डिमान्ड गरिराख्छन्। यसको डिमान्डमा प्राइसमा हुने परिवर्तनले असर गर्दैन। भन्नुको मतलब इसेन्सियल गुड्समा ल अफ डिमान्ड लागू हुँदैन भन्न सकियो। त्यसैले इसेन्सियल गुड्स के हो त? ल अफ डिमान्डको एक्सेप्सन हो। त्यस्तै गरी छैटौं एक्सेप्सन रहेको छ प्रेस्टिजियस गुड्स अर्थात् प्रतिष्ठाका वस्तु, जस्तो सुन, हिरा, मोती, आइफोन, बुलेट बाइक आदि धनी मानिसले प्राइस बढे पनि घटे पनि डिमान्ड गरिराख्छन्, किन त उनीहरू यसको प्रयोग गरी आफ्नो प्रतिष्ठा कायम भएको ठान्दछन्। भनेपछि प्रेस्टिजियस गुड्सको डिमान्डमा पनि प्राइसमा हुने परिवर्तनले असर गर्दैन। भन्नुका मतलब प्रेस्टिजियस गुड्समा ल अफ डिमान्ड लागू हुँदैन र प्रेस्टिजियस गुड्स पनि ल अफ डिमान्डको एक्सेप्सन्स हो। त्यस्तै गरी सातौं एक्सेप्सन रहेको छ change in taste and preference। ग्राहकको स्वाद तथा रुचि परिवर्तन भएको अवस्थामा ल अफ डिमान्ड लागू हुँदैन। यदि कन्ज्युमरको टेस्ट र प्रिफरेन्स चेन्ज भयो भने जतिसुकै प्राइस घटोस् वा बढोस्, त्यो सामानको डिमान्ड हुँदैन, अर्थात् ल अफ डिमान्ड लागू हुँदैन। जस्तो मुभीमा इन्ट्रेस्ट नभएको मान्छेले टिकटको प्राइस घटोस् वा बढोस्, उसले मुभी हेर्दैन। त्यस्तै गरी आठौँ एक्सेप्सन रहेको छ चेन्ज इन पपुलेसन साइज, अर्थात् जनसङ्ख्या परिवर्तन भएको अवस्थामा ल अफ डिमान्ड लागू हुँदैन। यदि साइज अफ पपुलेसन बढ्यो भने जतिसुकै प्राइस बढे तापनि कुनै पनि सामानको डिमान्ड बढ्न सक्दछ। यदि साइज अफ पपुलेसन घट्यो भने जतिसुकै प्राइस घटे तापनि सामानको डिमान्ड घट्न सक्दछ। त्यस्तै गरी नवौँ एक्सेप्सन रहेको छ change in fashion and habit of consumer। यदि ग्राहकको फेसन र बानी परिवर्तन भयो भने कुनै वस्तुको प्राइस बढोस् वा घटोस्, उसले सो सामान प्रयोग गर्दैन, अर्थात् ल अफ डिमान्ड लागू हुन्न। जस्तो खैनी प्रयोग गरिरहेको मान्छेलाई खैनी छोडेर पान खाने बानी लाग्यो भने जतिसुकै खैनीको प्राइस बढोस् वा घटोस्, उसले खैनी कन्ज्युम गर्दैन, अर्थात् ल अफ डिमान्ड लागू हुन्न यस्तो अवस्थामा। त्यसैले change in fashion and habit of कन्ज्युमरलाई के भन्न सकियो त भन्दाखेरि ल अफ डिमान्डको एक्सेप्सन भन्न सकियो।